नमस्ते, welcome to my channel. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको अभ्यास मैले विशेष गरेर लिएर आएको यहाँहरू सम्पूर्णले गर्न सक्नुहुन्छ। धेरै नै सरल, सहज, एकदमै लाभ मिल्ने एक्सर्साइज लिएर आएको छु है साथीहरू। के हो त त्यस्तो भन्ने यहाँहरूलाई लागिरहेको छ भने सुरु गर्नु अगाडि म यहाँहरूलाई के कुरा सेयर गर्न चाहन्छु भने, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज, अनि बेल आइकनलाई पनि हिर्काइदिनु होला र आफ्नो साथी सङ्गी आफन्तजनलाई पनि मेरो भिडियो यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। र आजको अभ्यास रहेको छ हाम्रो लोअर बडीलाई कसरी स्ट्रङ, हाम्रो खुट्टालाई हामीले कसरी स्ट्रङ, बलियो, एकदम हेल्दी बनाउन सक्छौँ त भन्ने आजको एक्सर्साइज रहेको छ। र लोअर बडी खुट्टाको लागि त भयो नै, साथसाथै हाम्रो सम्पूर्ण शरीरलाई नै एकदमै राम्रो काम गर्ने गर्छ है। सम्पूर्ण शरीरमा जमेर रहेको बोसोलाई खलास गर्ने काम गर्छ, साथसाथै यहाँहरूले हेल्दी बडी पाउनुहुनेछ। सुरुमा यतिको दूरीमा राखिदिनुहोस् खुट्टालाई, अनि बिस्तारै यसरी साइड टु साइड है स्ट्रेच फिल गर्नुहोला। यहाँहरूले आफ्नो यो तन्केको खुट्टाको भागमा है कम्तीमा पनि 10-15 चोटि गर्नुपर्ने हुन्छ यो एक्सर्साइज। भुँडीको मसललाई भित्रतिर तानेर खुम्च्याएर टाइट गरेर राख्नुपर्ने हुन्छ गाइस है। इन्जोय गर्नुहोस् अभ्यासमा। हेर्नुहोस् त ल, खुट्टाको लागि कति राम्रो काम भइरहेको छ। कम्तीमा पनि 15-20 चोटि गर्न सक्नुहुन्छ। अनि अब यतिको दूरीमा यसरी राखिदिनुहोस् अनि बिस्तारै यसरी जान सक्नुहुन्छ है। भुँडीको मसललाई टाइट गरेर काम गर्छ। खुट्टाको एरिया, थाई एरिया, चाक, हिप, शरीर, सम्पूर्ण शरीरमा जमेर रहेको यहाँहरूको बोसोलाई पगालेर मजाले खलास गर्ने काम गर्छ। किन नगर्ने त होइन? यति एक्सर्साइजबाट हामीले त्यति धेरै फाइदा पाउँछौँ भने किन हेरेर मात्रै बस्ने, किन टाइम बर्बाद गर्ने होइन साथीहरू? आउनुहोस् है, सँगसँगै यहाँहरूले यसरी गर्न सक्नुहुन्छ। यहाँहरूको शरीरमा तुरुन्तै पसिना निकाल्ने काम गर्छ यो एक्सर्साइजले है। कम्तीमा पनि 15-20 चोटि गर्नुहोला। घुँडामा त्यस्तो केही समस्या छ भने यो एक्सर्साइज अभोइड गर्नुहोस्। यो पोजिसनमा यसरी बस्नुहोस्। यदि यो अहिले गरेको गाह्रो हुन्छ भने यो गर्न सक्नुहुन्छ, एकदम इजी है। फिल गर्नुहोस्, बर्न भइरहेको छ यहाँहरूको सम्पूर्ण शरीरमा चाहिँ बर्न फिल भइरहेको छ भन्ने मैले महसुस गरिरहेको छु। मैले त फिल गरि नै रहेको छु। ओके, यसरी आउनुहोस्। अब यसरी यो पोजिसनमा यसरी आउनुहोस् अनि यसरी है होल्ड गरेर बस्नुहोस् केही सेकेन्ड। ओके, मजाले तन्काउने काम गर्छ यसरी। ओके, बिस्तारै यसरी सेन्टरमा अनि बिस्तारै यसरी मुभमेन्टहरू दिनुहोस्। यहाँहरूले कुनै एक्सर्साइज गर्नु अगाडि पनि आजको यो अहिले मैले देखाइरहेको एक्सर्साइज यहाँहरूले वार्मअपको रूपमा पनि यहाँहरूले एड गर्न सक्नुहुन्छ, किनभने हामीलाई चाहिँ वार्मअप चाहिँ एकदमै आवश्यक हो, जरुरी छ। अनि मात्र हामीले रेगुलर हाम्रो अभ्यास सुरु गर्न सक्छौँ। त्यसैले अहिलेको यो एक्सर्साइज यहाँहरूको सम्पूर्ण थाईमा जमेर रहेको बोसो होइन, लोवर बडीमा जमेर रहेको बोसो, हिपमा जति पनि फ्याट जमेर रहेको हुन्छ त्यो सबैलाई नै एकदमै राम्रो काम गर्ने गर्छ। र यहाँहरूले दिनहुँ आजको यो अभ्यास चाहिँ आफ्नो प्र्याक्टिसमा यहाँहरूले एड गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो हो, यहाँहरूको सम्पूर्ण चाहिँ लोवर बडीलाई एकदमै राम्रो टोन गर्ने काम गर्छ, बलियो बनाउने काम गर्छ र साथसाथै सम्पूर्ण शरीरमा चाहिँ यसले एकदमै राम्रो काम गर्छ है साथीहरू। यहाँहरूले अभ्यास गरिसकेपछि आफै महसुस गर्नुहुनेछ गाइस। र यति भन्दै यहाँहरूले पनि म सँगसँगै अभ्यास गर्नुभयो होला। र आजको लागि म यहाँहरूबाट बिदा माग्न चाहन्छु। निरन्तर अभ्यास चाहिँ गरिराख्नुहोला है। केही त्यस्तो फिडब्याक छ भने भिडियोको मुनि कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। र यति भन्दै आज म यहाँहरूबाट बिदा माग्न चाहन्छु। यहाँहरू सम्पूर्ण सदा चाहिँ स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै नमस्ते।